अलराइट गाइज, आज चाहिँ हामीसँग रहेको छ रोयल इनफिल्डको हन्टर 350 है त। सो धेरै साथीहरूले चाहिँ यसको एउटा राइड रिभ्यू ल्याइदिनु भनेर पनि निकै नै रिक्वेस्ट गर्नुभएको थियो र आजको भिडियोमा चाहिँ म तपाईँलाई यसको एउटा प्रोपर राइड रिभ्यू दिनेछु। चलाउँदा कतिको कम्फर्टेबल हुनुभएको छ, यसको पिकअप कस्तो छ, सब म तपाईँलाई देखाइदिन्छु है त। र बाइकको प्राइसको कुरा गर्नुपर्दा चाहिँ हाम्रो यो हन्टरको प्राइस चाहिँ तपाईँको चाहिँ 4,79,800 रहेको छ है। र यो बाइकको भिडियो बनाउनु चाहिँ म चाहिँ देख्नुभयो होला हाम्रो चितवनको भरतपुरमा रहेको रोयल इनफिल्डको सोरुम सन अटोमोबिल्समा आएको छु। So if you want to purchase any Royal इनफिल्डको bike like classic होस् या हन्टर होस्, you can visit our showroom. अहिले तपाईँले स्क्रिनमा हाम्रो सोरुमको कन्ट्याक्ट नम्बरहरू सबै दिनेछु है त। सो देख्न सक्नुहुन्छ क्लासिक 350। र धेरै साथीहरूले चाहिँ एक्सपेक्ट गर्नुभएको थियो त्यो इन्डियामा आएको जस्तो, त्यो इन्डियामा भर्खर आएको क्या साथीहरू, एक दुई हप्ता भयो होइन, नेपाल आउन अझै टाइम लाग्छ। इन्डियामा चाहिँ पुरा एलइडी हेडलाइटहरू, सुपर क्लचहरू सब दिएर रहेछ, ग्राउन्ड क्लियरेन्स बढाइदिएर रहेछ है। बट स्टिल नेपालमा चाहिँ त्यो चाहिँ एभाइलेबल छैन त। अब ढिलो कुरा नगरिकन जाउँ, एकचोटि चढाऊँ है। सो बाइक चाहिँ तपाईँको 349 सीसीको जे सिरिजको इन्जिन आउँछ, एफआईवाला। ल अलराइट, सो देख्नुभयो होला। सो दामी छ कि सिटिङ पोजिसन चाहिँ दामी छ कि। र बाई the way तपाईँले देख्नुभयो होला मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची छ र बाइकको हाम्रो सिट हाइट चाहिँ तपाईँको 790 mm को छ है त। सो देख्नुभयो होला मैले चाहिँ मजासँग भेटेको छु र म्यानुभर गर्नु पनि सजिलो छ। र बाई the way यसमा जुन यो आउने एक्सेसरिजहरू छ नि, यो चाहिँ तपाईँले चाहिँ कम्पनी फिटेड आउँदैन, यसमा चाहिँ तपाईँले एक्स्ट्रा पेमेन्ट गर्नुपर्ने हुन्छ है, एक्सेसरिजको रूपमा आउँछ। र 177 केजी चाहिँ यसको वेट हुन्छ है त। एकचोटि जाउँ र मिटर हेर्नु, यसको चाहिँ हाम्रो यस्तो आउँछ डिजिटलवाला, सेमी डिजिटल भनौँ न है। तपाईँको यसमा गियर पोजिसन इन्डिकेटर आउँछ, I think जहाँसम्म लाग्छ युएसबी चार्जिङ पोर्टहरू पनि सबै आउँछ है। र यसमा चाहिँ आरपिएम मिटर आउँदैन, स्पिडोमिटर आउँछ, तपाईँको गियर पोजिसन इन्डिकेटर, फ्युलको इन्डिकेटर, ट्रिप मिटर टाइमहरू, अनि तपाईँको ब्याट्री इन्डिकेटरहरू यताउता सबै देख्छ। सिङ्गल बार ह्यान्डल आउँछ, मेटल बिल्ड क्वालिटीको 13 लिटरको फ्युल ट्याङ्क आउँछ। अब ढिलो नगरी जाउँ है त, साउन्ड सुनौँ। ल साउन्ड पनि मिठो छ है त। Alright, so let's go. वाह यार, बाइकको पिकअप चाहिँ झ्याप्पै यार, क्लच छोड्ने बित्तिकै तपाईँको पिकअप चाहिँ गजबको छ है। हामी यो साइडतिर जम्क्यो है। यसको चाहिँ तपाईँको 150 mm को चाहिँ ग्राउन्ड क्लियरेन्स आउँछ है। सो अलिकति केयरफुल हुनुपर्छ, खासै ग्राउन्ड क्लियरेन्स अग्लो छैन। बट यसमा चाहिँ के छ भन्दाखेरि अरू बाइकको भन्दा यसमा चाहिँ तपाईँको यो will base चाहिँ यसको अलिक कम छ कि, त्यही भएर ग्राउन्ड क्लियरेन्स कम हुँदा पनि तपाईँलाई त्यस्तो खासै इस्यु हुँदैन है त। ल ठिक छ, अब हामी जाँदैछौँ, दुई गियरमा जाउँ। ओहो, सिटिङ पोजिसन त लास्टै कम्फर्टेबल यार, my goodness भन्नुपर्छ। मिरर अलिकति मिलाऊँ है, यही अलिकति मिरर चाहिँ मिलाउनु बाँकी छ यसको। वाह यार, दुई गियरमा नि कस्तो मिजो, टर्क चाहिँ यसले खतरा निकालेर दिन्छ कि, 27 न्युटन मिटरको टर्क निकालेर दिन्छ बाइकले। र sitting position comfortable, long ride गर्नको लागि चाहिँ this bike will be the awesome है त। र तपाईँको हेरौँ पिकअप चाहिँ खतरा छ कि, क्या पेप्टी इन्जिन छ यार, इन्जिन क्या मजाको पिकअप छ यार। 27 न्युटन मिटरको टर्क, 20.48 PS को पावर, 5 स्पिडको गियर बक्स। ओ लभली लभली यार, this is the best bike यार, बेस्ट बाइक यार। ओ my God, rear brake त झ्याप्पै लाग्ने यार। ओ वान्स अगेन ल ब्रेकको कुरा नै आइहाल्यो। सो यसमा चाहिँ तपाईँलाई पछाडि 270 mm को डिस्क ब्रेक र पछाडि 300 mm को म्यासिभ बिग साइजको डिस्क ब्रेक आउँछ। डुअल डिस्क छ हाम्रो बाइकमा चाहिँ है। र 17 इन्चको एलो will, tubeless tyre र पछाडि तपाईँलाई 140 सेक्सनको टायर दिन्छ भने अगाडि तपाईँलाई I think 100 या 110 समथिङको दिन्छ है। र फ्रन्ट ब्रेक पनि गजबको छ यार। ल क्लच पनि लाइट नै छ है। र स्विच क्वालिटीहरू चाहिँ तपाईँको देख्नुभयो होला, अरू क्लासिकको जस्तो छैन, बेसिक छ। र my goodness यार, कस्तो तानेको तिनमा पनि चार गियर। ओ वाउ, लभली लभली यार। So this is the क्लासिकको एउटा भनौँ न 350 सीसीको इन्जिन छ, बट इन्जिन यति रिफाइन छ कि यार अनबिलिभेबल। तपाईँको भाइब्रेसन केही छैन है, टर्क कस्तो मिठो छ। अनि त्यसपछि तपाईँको स्टेबिलिटी हेर्नुहोस् त, बाइकको स्टेबिलिटी ओ मिठो मिठो मिठो। र म यतातिर साइडतिर जाउँ र गियर पोजिसन इन्डिकेटर नै आउँछ है। तपाईँ कम्प्लेन त त्यस्तो खासै छैन बाइकमा, मलाई त त्यस्तो लाग्दैन। एलइडी हेडलाइटहरू ठिक छ, त्यो पनि अब भइदिएको भए राम्रो। गियर सिफ्टिङ पनि ओके है, गियर सिफ्टिङ पनि ओके छ। र यसको माइलेजको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो बाइकको चाहिँ कम्पनी क्लेम अनुसार चाहिँ अराउन्ड लाइक 36को माइलेज चाहिँ यसले निकालेर दिन्छ भनेको छ होइन। अब त्यो त अब राइडिङ क्वालिटीमा पनि भर पर्छ होइन तपाईँको। र अब यहाँबाट चाहिँ म तपाईँलाई एकचोटि फेरि सर र पिकअप लिएर देखाइदिनेछु होइन। र यहाँसम्मको अहिले राइड क्वालिटी कुरा गर्नुहुन्छ नि, सो नो डाउट एकदम पन्ची पर्फर्मेन्स छ है बाइकको चाहिँ, पर्फर्मेन्स पन्ची रहेको छ। र स्पेसली मलाई के फिल भइरहेछ भन्दाखेरि यसको यो जुन यो भ्याग छ नि, यो बाइक चाहिँ एकदम न्यारो छ क्या, न्यारो, त्यही भएर चाहिँ तपाईँको हाइट अलिकति कम छ भने पनि चलाउन सजिलो छ। बाई the way यसमा चाहिँ 790 एमएमको सिट हाइट आउँछ र तपाईँको हाइट अराउन्ड लाइक 5'3", 5'4", 5'5" छ भने I think मजाले चलाउन सक्नुहुन्छ। बिल्ड क्वालिटी खतरा, मादल बजाए जस्तै हुन्छ यार, मेटल बिल्ड क्वालिटी आउँछ। 13 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ। र यसको चाहिँ हुन त अब मान्छेहरूले यो पछाडिको सिट अलिकति सानो छ, कम्प्लेन छ, पिलियनलाई मजा आउँदैन भन्छ, बट मलाई चाहिँ त्यस्तो लाग्दैन है, किनकि सिट चाहिँ मलाई चाहिँ ठिकै लाग्छ। अलिकति चाहिँ लेडिजहरूलाई अनकम्फर्टेबल होला। ल once again let's go. Sound सुनौँ। राइट, यो हो नि त यार 350 सिसीको बाइक। र मैले अघि नै भने 350 सिसीको सिङ्गल सिलिन्डर इन्जिन हो तपाईँको। यसमा चाहिँ तपाईँको एयरकुल इन्जिन आउँछ, 20 पिएसको पावर, 27 न्युटन मिटरको टर्क। र यसको गियर चाहिँ यस्तो आउँछ, क्लासिकभन्दा अलिकति different. Once again let's go. र ह्यान्डल बार पनि गजब छ। र फर्स्ट गियर हानौँ र जम्प स्टेबिलिटी कतिको राम्रो छ त। 1 2 3 let's go. ओहो कस्तो तानेको यार फर्स्ट गियरमै है तेरिका। ऊ सेकेन्ड गियर कस्तो तानेको यार। थर्ड गियर ल हेर्नुहोस्, ओ my god. Fourth gear speed हेर्नु, स्पिड कति पुग्यो, 80। फिफ्थ गियर, ल यो चाहिँ हाम्रो टप गियरमा हामी गइरहेको छ। ओएमजी, बाइकको स्टेबिलिटी हेर्नुहोस्, स्टेबिलिटी 80 पुग्यो है हामी चाहिँ, 90। ओहो धेरै स्पिड नजाउँ यार, लास्ट हावाले हान्ने यार। Once again let's go. 90 cross भयो, 100 पनि टच भयो यार। ओहो सेट, 100को स्पिडमा पनि तपाईँको पछाडिको ब्रेकले मात्र बाइकलाई पुरै स्पिड के अरे स्टप गर्दैछ यार। कति राम्रो ब्रेक हो भनेको पछाडिको ब्रेक। ओ my God, अगाडिको ब्रेक, अगाडिको पछाडिको हान्नु त झ्याप्पै लाग्ने यार, तर पछाडिको ब्रेकले मात्र यार बाइकलाई पुरै स्टेबल गरिदिने यार। सो रोयल इन्फिल्डको अर्को बेस्ट भनेको के छ भन्दा तपाईँ हाई सिसीमा पनि तपाईँले चाहिँ बाइक बिस्तारै चलाउँदा नि कुनै पनि झट्काहरू हान्दैन कि, यही हो कि यसको इन्जिन चाहिँ वान अफ the refine छ कि यार। सिटिङ पोजिसन हेर्नुहोस्, I love this bike man, I love this bike, what a lovely machine यार। र एकचोटि टर्निङहरू पनि हेरौँ होइन, टर्निङ कस्तो छ हेर्नु न। तपाईँ 5 गियरमा पनि मैले 40-30 इस चलाउँदा पनि होइन कस्तो मिठो कि, मतलब नो एनी जर्क के, इन्जिनमा चाहिँ कुनै पनि जर्कहरू कति पनि केही छैन है। र यसको सबैभन्दा अर्को राम्रो भनेको चाहिँ यसको ल हेर्नुहोस्, आहा ह्यान्डलिङ चाहिँ खतरा छ कि, गियर चाहिँ बरु जिरोमा बनाएर ह्यान्डल गराइरहेको छ है। यसको ह्यान्डलिङ चाहिँ खतरा के, एकदम टर्निङ चाहिँ यसको मिठो छ कि है। ल हेर्नुहोस्, 3,79,900 है त। ल तपाईँले देख्नुभयो होला, योभन्दा पनि टप भेरिएन्ट जान सक्नुहुन्छ तपाईँले, डुवल टोन फिनिसमा किन्न सक्नुहुन्छ। नो एनी भाइब्रेसन यार, नो भाइब्रेसन, कम्फर्टेबल गजबको यार। स्टेबिलिटी पनि राम्रो छ तपाईँको, जति हाई स्पिडमा गए पनि बाइक चाहिँ एकदम स्टेबल के स्टेबल। र सबैभन्दा बेस्ट भनेको तपाईँको ह्यान्ड अलिकति लङ खिच्या जस्तो तन्किनुपर्छ है। अनि सिटिङ पोजिसन चाहिँ बेस्ट, डबल राइड गर्नुहोस्, सिङ्गल राइड गर्नुहोस्, लङ टुर गर्नुहोस्, गजबको बाइक यार, गजबको। हाइट मजाको आयो यार। सो 350 सिसीको इन्जिन है, इन्जिनको पिकअपहरू चाहिँ गजब यार, lovely. So what a lovely machine. र यसको रिसेल भ्यालु पनि राम्रो हुन्छ। एकचोटि म तपाईँलाई यसको बाइकको ओभरअल लुक्स देखाइदिन्छु, then again we will ride. यसमा side stand, cutter feature, central stand, everything is available है त। र बाइकको तपाईँको बिल्ड क्वालिटी चाहिँ कुरै नगरौँ है। 177 केजी हाम्रो बाइकको वेट हुनेवाला छ। इन्स्ट्रुमेन्ट क्लस्टर तपाईँको राउन्ड सेपमा हुनेछ, semi digital gear position indicator आउँछ है। सो ब्लुटुथ कनेक्टिभिटी त्यस्तो दिएको छैन। युएसबी चार्जिङ पोर्ट आउँछ, सिङ्गल बार ह्यान्डल आउँछ, गजबको बिल्ड क्वालिटी है। हाई स्पिडमा पनि स्टेबिलिटी गजबको है। तपाईँको फ्युल ट्याङ्क हेर्नुहोस्, 13 लिटरको माचो लुकिङ आउँछ। र राइडरको लागि चाहिँ सिट स्पेस छ र दुईजना बस्न सक्नुहुन्न भन्नुहुन्छ है, यो यत्तिकै हेरेर मात्र हुन्न कि, बसेर ट्राई गर्नुहोस्, गजबको छ। एकदम टाइट पनि हुनुहुन्न, एकदम फिक्का के अरे खुल्ला पनि छैन कि। र लुक्स हेर्नुहोस् यार, कस्तो गजबको छ बाइक यार, पुरा प्रोपर मेटलको। र पछाडि तपाईँले जुन यो 140 सेक्सन, 140 सेक्सनको जुन टायर दिएको छ, लुक्स ब्युटिफुल, एक्जस्ट पनि एकदम स्पोर्टी रहेको छ। पछाडिको टेल लाइटहरू दामी छ है त। र तपाईँले देख्नु होला 150 एमएमको ग्राउन्ड क्लियरेन्स, 350 सिसीको इन्जिन बवाल है। माइलेज तपाईँको 35-36 हुनेवाला छ। By the way FI engine आउँछ यसमा, तपाईँको देख्नुभयो होला। पछाडि 110 सेक्सनको I think tyre हुनुपर्छ जस्तो लाग्छ मलाई, 110 हो कि के हेरौँ है। र पछाडि तपाईँको 17 इन्चको एलोय व्हीलहरू आउँछ। र जहाँसम्म मलाई लाग्छ नि, ए मलाई यो थाहा भएन है, ठ्याक्कै म चेक गरेर भन्छु। र यसमा चाहिँ तपाईँको यो जुन 300 एमएमको डिस्क ब्रेक छ, दामी छ है। र तपाईँले देख्नु होला यसमा चाहिँ स्टिल हेलोजन हेडलाइटहरू आउँछ है। इन्डियामा चाहिँ एलइडी भएर पनि आएको रहेछ है त। ओहो हो, नो डाउट यार, लुक्स ब्युटिफुल है त। अलराइट जाउँ, अब चलाउन चाहिँ मजा आएको छ बाइक यार, कति लभली बाइक यार। रोयल इनफिल्ड त्यसै हिट भएको होइन क्या यार। तपाईँले 350 सिसीको जुन यो सेगमेन्टमा, सिसीको सेगमेन्टमा, फर्स्ट गियर पिकअप हेर्नुहोस् न, बाफ्रे यार, पिकअप हेर्नुहोस् न दोस्त।
आहा, 3 गियर पछि त झन् खतरा पिकअप यार। वाह यार, lovely machine, what a lovely machine यार। सो डेफिनेटली यसको अब त्यसै क्रेज भएको त होइन कि है मार्केटमा है, किनकि बाइकमा जुन यो क्वालिटी छ होइन, अब टप नच क्वालिटी भन्नुपर्छ। इन्जिन एकदम स्मुथ रिफाइन छ यार। 350 सीसीको इन्जिन भए तापनि जुन तपाईँलाई रिफाइननेस दिएको छ, लभली के। र यसको भिडियो बनाउनु चाहिँ म हाम्रो आएको चाहिँ हाम्रो चितवनमा हो क्या अरे होइन। सो चितवनको भरतपुरमा सन अटोमोबिल्स। र तपाईँहरू पनि बुलेटको कुनै पनि बाइक लिन चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ सबै बाइकहरू एभाइलेबल छ, आउनुहोस्। तपाईँलाई भिडियोको स्क्रिनमा हाम्रो सोरुमको मोबाइल नम्बरहरू सबै दिनेछु होइन। सो आउनुहोस्, चट्ट बाइकहरू यहीँ सर्भिस गर्न पनि सक्नुहुन्छ। सो यसरी चाहिँ हाम्रो चाहिँ राइड जुन भनौँ न त्यो चाहिँ समाप्त भयो। ल हेर्नुहोस्, ल हेर्नु, भर्खरै हाम्रो साथीले नयाँ लिएको छ त है। ल ल हेर्नुहोस्, गजबको नयाँ बाइक गयो, भर्खरै गयो यार। ल
कस्तो लाग्यो दाइ?
ओहो
अघि त्यो कस्टमरको रिभ्यू लेख्नु भएको हो?
हजुर, सलेट गाइज, हाम्रो चाहिँ राइड रिभ्यू सक्यो। र एकदम भन्नुपर्दा बाइकको फिट एन्ड फिनिसदेखि लिएर राइडिङ क्वालिटी एभ्रिथिङ असम है। तपाईँको अलमोस्ट लाइक 100सम्म पनि तपाईँको चाहिँ स्टेबल बाइक, निकै stable, no vibration, no jerkiness, गजब गई। र प्राइस रहेको छ तपाईँको 4,79,800। र यो बाइक लिनको लागि तपाईँ चाहिँ हाम्रो यो सोरुममा आउनु होला है, रोयल इन्फिल्डको सन अटोमोबाइल सोरुम। र कन्ट्याक्ट नम्बर सबै दिनेछु। र हाम्रो साथीले चाहिँ भर्खर एउटा नयाँ बाइक लिइसकेको छ। ल ब्रदर साथी, कङ्ग्रेचुलेसन यार, नयाँ बाइक लिनुभयो है। उहाँले चाहिँ नयाँ बाइक लिनुभयो, गजबको लुक्स यार, दामी छ, लभली लुक्स र दामी है। उहाँले चाहिँ यो कलर नयाँ बाइक लिनुभएछ है त। ल साथी, thank you so much for watching होइन। आजको भिडियो यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो, यदि भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। बाई।